धन्यवाद।
के छ आजको गेम कस्तो भयो सर? यहाँले सोचे अनुरूपको खेल्नुभयो कि के भयो?
एकदमै आज सोचे अनुरूपको नै खेलेको भएर त्यही अनुसारको एउटा कन्फिडेन्ससहित खेल्दाखेरि नै हामीले चाहिँ सहज रूपमा होइन हाम्रो स्ट्राटेजी अनुसार चाहिँ त्यो नतिजा प्राप्त गरेका छौँ।
हजुर।
त्यसैले पनि 3-0 को सोलो सेटमा अब योभन्दा अगाडि समूह चरणमा मालदिप्ससँग खेल्दाखेरि अलिकति प्रतिस्पर्धा भएको थियो भने होइन, खेल हो अलिकति कसो हुन्छ, हामीले चाहिँ एकदम एफोर्ट लगाएर खेल्ने भन्ने चाहिँ मनस्थिति बनाएका थियौँ, त्यही अनुसारको तयारी गरेका थियौँ।
हजुर।
त्यसैले चाहिँ अब समग्रमा सबै प्लेयरहरू राम्रो खेलिदिनु भयो। त्यसको चाहिँ फलस्वरूप चाहिँ आज हामीले चाहिँ यो सेमिफाइनलमा मालदिप्सलाई चाहिँ 3-0 को सोलो सेटमा चाहिँ पराजित गर्दै चाहिँ देशको प्रतिष्ठासँग जोडिएको नेपालको राष्ट्रिय खेल भलिबललाई होइन अझ अगाडि बढाउनको निम्ति चाहिँ हाम्रो जुन चाहिँ टिपटप हेल्प नेपाल स्पोर्ट्स क्लबले चाहिँ प्रतिनिधित्व गरेर फाइनल पुगेको छ।
हजुर।
ठानिरहेको थियो होइन, समूह चरणमा त अलिकति प्रतिस्पर्धा भयो।
हजुर। हजुर।
अब जुन चाहिँ अहिले सेमिफाइनलमा खेलेको टिमहरूमध्येमा चाहिँ अलिकति विकै छ भन्ने कुरा भएको चाहिँ त्यो चाहिँ सोच थियो। त्यो कारणले चाहिँ त्यही अनुसार हामीले चाहिँ तयारी गऱ्यौँ र अनि यसरी नै हामीले चाहिँ सोझो जित्यौँ।
इरानसँगको खेल यहाँहरू हार्न पुग्नुभयो सर, त्यसको कारण के थियो, कसरी हारियो सर?
यस्तो छ, अब यो के छ भन्दाखेरि यो राउन्ड रोबिन लिगमा भएको कारणले गर्दाखेरि अलिकति विवादित पनि भयो। हिजो कुरो मैले प्रश्न पार्न पनि पर्ने हुन्छ, म एउटा जिम्मेवार पदमा बसिसकेपछि होइन।
हजुर। हो।
अब मेरो क्लबले, हाम्रो क्लबले भनौँ अझै होइन, जुन अब देशको प्रतिनिधित्व गरेर खेलिरहेको छ होइन, त्यसमा कुनै पनि हाम्रो स्वार्थ कहीँ पनि केही पनि छैन। कसरी हुन्छ देशको राष्ट्रिय खेल भलिबलको विकास र विस्तारका निम्ति यसलाई चाहिँ बृहत्तर बनाउने भन्ने नै सोच हो। त्यो कारणले म चाहिँ आम भलिबल प्रेमी दर्शकवृन्दहरूलाई के पनि भन्न चाहन्छु भन्दाखेरि यो इस्यु भनेको नि बुझिदिनुपर्छ क्या होइन।
हो। हो।
हामीले त कुनै यो चाहिँ अब यसलाई अन्यथा नलागेमा हुन त अब आउने त त्यही लेभलबाट नै हो होइन। यो कुनै चाहिँ के भन्छ चाहिँ यो वडा स्तरीय गेम होइन नि त होइन, यो त इन्टरनेसनल लेभलको चाहिँ एउटा देश देशले पार्टिसिपेट गरेको कुरा हो।
हो।
यहाँ त कुनै एउटा हेल्प नेपाल स्पोर्ट्स क्लबको विषय मात्रै रहेन क्या, देशको पनि प्रतिष्ठा जोडिएको छ त।
हो।
विभिन्न मिडियाहरू आउँदा त होइन, यो त राम्रै सन्देश जाला, फाइनलमा पुगेको छ।
हो।
भोलि हाम्रो चाहिँ तर्फबाट हामीले चाहिँ यसलाई सक्दो चाहिँ प्रयास गर्नको लागि खेलाडीहरूलाई पनि हामी मोटिभेट गर्छौँ र हाम्रो म्यानेजमेन्ट टिममा पनि त्यो अनुसारको चाहिँ हामी चाहिँ छलफल गरेर एउटा तयारी गर्छौँ। भनिसकेपछि त्यो हिसाबले चाहिँ हामीले सोचेको हो होइन। त्यो कारणले गर्दा यो हिजोको इस्यु के हो त भन्दाखेरि फर्स्टमा चाहिँ इरानले पनि त्यो सहज रूपमा चाहिँ जानको लागि त बी क्याटेगोरीको प्लेयर त उहाँहरूले उतार्नु भएको नि त।
हो।
त्यो भइसकेपछि हामीले पनि बी क्याटेगोरीको उतार्यौँ होइन। अलिकति कम्पिटिसन खेल्ने हाम्रो पनि चाहना थियो होइन, मैले प्रष्ट भनिदिनु पर्ने हुन्छ। तर उहाँहरूले 23, 24मा पुगिसकेपछि सर्भिस चाहिँ जान जान आउट फालिदिने त्यो किसिमको गतिविधि त गर्नुभयो नि त होइन।
हो। हो। हजुर।
त्यो कारणले गर्दाखेरि चाहिँ यसमा हाम्रो चाहिँ कुनै पनि त्यो एउटा गलत चाहिँ हाम्रो दृष्टिकोण हुँदै होइन। यो कुरा बुझ्नुपर्छ समग्र भलिबल प्रेमीहरूले। यहाँ त राष्ट्रको सवाल छ क्या, कुनै एउटा चाहिँ प्लेयरको चाहिँ एउटा भनौँ न एउटा टिमको सहानुभूतिको कुरा रहेन नि त।
हो।
त्यो कारणले गर्दाखेरि हामीले चाहिँ जे गर्नुपर्ने थियो हामीले त्यही गरे।
अब खेलाडीहरू दुवै पक्षको खेलाडीहरूले यहाँहरूले हात पनि मिलाएको हामीले देखेनौँ, त्यो कारण के थियो सर? त्यही के थियो त्यसमा चाहिँ हात?
त्यो त एउटा स्पोर्ट्सम्यानसिपै भएन नि होइन। यत्रो इन्टरनेसनल टुर्नामेन्टमा उहाँहरू हात मिलाउनु न भनेपछि त्यो त हेपेको, नेपाल जस्तो देशलाई जे गरे पनि हुन्छ हामीले भनेर एउटा हेपेको त्यो फिल भएको छ हामीलाई।
हजुर।
हामी त एउटा होस्ट कन्ट्री नभएको भए त हामी त काबामा चाहिँ निवेदन चाहिँ हाल्थ्यौँ, कारवाहीको लागि चाहिँ माग गर्थ्यौँ, हात मिलाउनु पर्दैन होइन, त्यो त अनुशासन भएन नि त। त्यो हिसाबले चाहिँ अब हो, अब हामी आयोजक भएको कारणले गर्दा अलिकति हामीले चाहिँ त्यसलाई एउटा ठिकै छ केही छैन भन्ने हिसाबले लिएको।
अब मैले यहाँहरूको यसो पेजहरू हेरेको थिएँ, दर्शकहरूले भारतसँग हार्ने डरले, त्यो भारतसँग पर्ने डरले त्यो टिमसँग हारेर इरानसँग खेल्ने उद्देश्य थियो त्यो टिमको भन्ने छ, के भन्नुहुन्छ यो विषयमा?
यो त यस्तो हो कि समूह चरणमा त हामी खेलिसक्यौँ त भारतसँग, हामीले पहिलो म्याचमै शानदार जितेर आएको होइन र भने कि प्रश्नै छ त होइन।
हो। अब दर्शकले कसरी बुझ्ने त? दर्शकहरूले नकारात्मक लिइरहेको
दर्शकले त बुझ्नु पऱ्यो, यहाँ त देशको प्रतिष्ठा जोडिएको विषय छ। भारतलाई हामीले चाहिँ समूह चरणमा हराइसकेको चाहिँ त्यो प्रमाणित भएको छ त होइन र।
छ।
हराइसकेका छौँ भनेपछि सेमी फाइनलमा पनि खेलिराख्नु पर्छ जरुरी छैन नि त। अब हामी भोलि जित्ने तरिकाले लाग्छौँ नि त होइन र। के जित्न नेपालले जित्नै नहुने, नेपालले जित्छु भन्नै नपाउने हो र, हो कि होइन? त्यो हिसाबले चाहिँ हामी चाहिँ अब टिममा म फेरि पनि भन्छु, हामी सल्लाह गर्छौँ होइन, देशको लागि चाहिँ एउटा चाहिँ च्याम्पियन बनाउनको लागि हामीले भरपुर प्रयत्न गर्छौँ। किन भन्दाखेरि हामीसँग 3जना चाहिँ फरेन प्लेयरको रूपमा चाहिँ पाकिस्तानी प्लेयरहरू पनि हुनुहुन्छ होइन। मलाई लाग्छ एक किसिमको चाहिँ त्यो पाकिस्तान र इन्डिया बिचको चाहिँ जुन किसिमको चाहिँ एउटा हुन्छ नि एउटा जुन कम्पिटिसन होइन, उहाँहरूले चाहिँ अब अस्ति हाम्रो इन्टरभ्यू दिँदाखेरि पनि कोर्ट क्याप्टेन राजाले पनि भनेको थियो होइन, तेह्रौँ चाहिँ त्यो उसमा चाहिँ सागमा चाहिँ यहाँ इन्डियाले हामीलाई हराउँदाखेरि आज चाहिँ त्यो समूह गेम जित्दाखेरि मलाई चाहिँ त्यो बदला लिएको जस्तो फिल भएको छ भनेर भयो।
हजुर।
एउटा खेलाडीमा एउटा हुन्छ नि त त्यो त। त्यो कारणले गर्दाखेरि अब हाम्रो नेपाली प्लेयरहरू पनि राम्रो खेलिरहेको अवस्था तपाईँ देख्नुभयो, सफल विकको चिरन भए होइन, चिरन खड्काहरूको चाहिँ ब्लकदेखि लिएर स्पाइकदेखि लिएर विशेष गरी अझै भन्नुपर्दाखेरि रबिन चन्दको चाहिँ एउटा कति ट्रस्ट गरेको छ नि त होइन, उसले कति बल पायो तपाईँले देख्नुभयो त होइन र।
हजुर। हजुर। हजुर।
भनेपछि एउटा इन्टरनेसनल सेटरले रबिन चन्दमाथि चाहिँ त्यत्रो विश्वास गरेर त्यति धेरै बल दिएर चाहिँ उसले स्पाइक गरेर देखाइदियो भनेपछि अवसरहरू नेपालमा पनि छ, सम्भावनाहरू नेपालमा पनि छन्। हाम्रो नेपाली खेलाडीहरूले पनि हरेक चाहिँ समयअनुसार गर्न सक्छन् भन्ने कुरो एउटा प्रमाणित पनि गरेर देखायो नि त।
अब के छ सर, यो कुरा त अब सकिसक्यो, अब के भोलिको तयारी के छ? उपाधि त नेपालले नै राख्ने होला योचोटि पनि, के छ सम्भावना यहाँहरूको अब?
अब सम्भावना त अब हामीले समूह चरणमा हराइसकेको कारणले गर्दाखेरि भारतलाई पनि दबाब त छ होइन।
हो
हुन त भारतको कोचले चाहिँ हामी इजी जित्छौँ भन्ने खालको चाहिँ एउटा छ, त्यो भन्नु स्वाभाविक पनि छ होइन, उहाँहरू राम्रै टिम पनि हो।
हो
तर चाहिँ समूह चरणमा हामीले हराइसकेको कारणले गर्दाखेरि हाम्रा खेलाडीहरूको पनि उच्च मनोबल छ र चाहिँ हाम्रो टिम सेट पनि राम्रै भएको कारणले हामीले चाहिँ अब देशलाई चाहिँ देशको नाम जोडिएको कारणले मैले बारम्बार भनिरहेको छु, यथार्थ हो।
हो
किनभने त्यो झन्डाको पनि एउटा चाहिँ हामीले चाहिँ एउटा मान मर्यादा राखेर होइन शिरोच्च बनाउने चाहिँ हाम्रो लक्ष्य छ।
हजुर।
त्यो कारणले हाम्रो चाहिँ हरेक हिसाबले हामी पूर्ण रूपमा चाहिँ तयारी छौँ। भोलिको फाइनल चाहिँ घरमै होइन, घरेलु मैदानमा भएको टुर्नामेन्ट हो। भोलि चाहिँ यो ट्रफी चाहिँ हामीले यहीँ राख्नुपर्छ भन्ने चाहिँ हाम्रो एउटा विश्वास छ, भरोसा छ होइन। र हाम्रो खेलाडीहरूले त्यो चाहिँ नतिजा प्राप्त गर्नेछन् भनेर पनि मैले चाहिँ
अब अन्तिममा के भन्नुहुन्छ हिजोको खेललाई? अब दर्शकहरूलाई नकारात्मक रूपमा नलिदिनुहोस्, अरू के भन्नुहुन्छ अन्तिममा दर्शकहरूलाई?
होइन लिनै भएन क्या। यदि साँच्चै नै भलिबललाई माया गर्ने हो भने उहाँहरूले यसलाई बुझिदिनु पर्यो, ए बाबा के आज हामी इरानसँग खेलिदिनु पर्ने होइन, एउटा सामान्य हिसाबमा होइन। मलाई यहाँ चाहिँ हिँड्दैछु, यहाँ अगाडि खाल्टो छ, म सिधै त्यहाँ पर्छु, अलिकति अप्ठ्यारो स्थिति हुन्छ कि भन्ने चाहिँ छ भने त अलिकति बाटो त तर्केर त हिँड्नु पऱ्यो नि त, ओभर रिस्क किन लिने होइन।
हजुर। हो
फाइनल भनेको त फाइनल हो नि त, जेसुकै भए पनि।
हो।
त्यो कारणले हामी चाहिँ
भोलि यहाँहरूले जिताएर देखाउनु भयो भने दर्शकहरू त खुसी होला नि, के हुन्छ अब भारतलाई जित्यो भने?
खुसी हुनुपर्छ। अब जित्नै भन्ने कुरा चाहिँ अब त्यो खेल हो होइन, जित हार हुन्छ, तर
हामीलाई दुःख के लाग्यो भन्दा सर, गेम चलिरहेछ, इरान इरान भनिरहेका छन् दर्शकहरूले, हामीलाई पनि थोरै दुःख लाग्यो सर त्यति बेला।
त्यो गलत हो, त्यस्तो गर्नै हुँदैन। उहाँ देशको प्रतिष्ठासँग जोडिएको विषय भएको कारणले गर्दा मैले फेरि पनि भन्न चाहन्छु, किन हेल्प नेपालको मात्रै कुरो के छ र होइन र।
हो
हेल्प नेपाल नेपाल भनेर त चाहिँ हाम्रो एङ्करहरूले पनि त्यहाँ पोस्ट गरिरहनु भएको छ, नेपालको प्रतिनिधित्व गरेर हामी खेलिरहेको छौँ भनेको सिङ्गो मुलुकलाई कसरी जिताउने भनेर बुझिदिनु पऱ्यो कि उहाँहरूले पोजिटिभ कुरा गरिदिनु पऱ्यो, हाम्रा खेलाडीहरूलाई मोटिभेसन गरिदिनु पऱ्यो होइन।
हो
विभिन्न किसिमका चाहिँ नेगेटिभ कमेन्ट लेखिदिएपछि खेलाडीको मनोबल के हुन्छ, कति असर गरे हुन्छ होइन।
हो।
भन्न सजिलो छ नि त। तपाईँलाई म आज सुन्नुहोस्, म आज तपाईँलाई प्रश्न पारिदिन्छु, किनभने मैले बोल्नु पनि पर्छ कि मैले होइन यो भन्न मिल्ने कुरा कि नमिल्ने कुरा।
यहाँहरूलाई पनि साह्रै हो
मैले इभन घरेलु दुईवटा टोली थियो नि त, मलाई चाहिँ एउटा चाहिँ शङ्का लागेर इन्डियाले चाहिँ हिजोको गेममा क्यालिकटले चाहिँ हिजो चाहिँ के भन्छ गण्डकी प्रदेशलाई हार दिएर त्यो सम्भावना पनि रहेको थियो।
हजुर हो
त्यो कारणले मैले चाहिँ किनभने म पनि एउटा चाहिँ गण्डकी प्रदेशकै होइन, त्यहीँको स्थानीय बासिन्दा होइन, ओभरअल हाम्रो क्लबका धेरै चाहिँ सबै चाहिँ हामी गण्डकी प्रदेशकै छौँ। हामीलाई त घरेलु टोली नै सेमी फाइनल पुगेर अझ अगाडि बढोस् भन्ने थियो नि त।
हो
मैले कोचलाई फोन गरेको छु, रमेश केसी भाइलाई फोन गरेर, भाइ त्यो इन्डियन प्लेयरलाई किन चाहिँ टाइममा रिटर्न गरेको, यो हुनसक्छ है, यो लिग हो, यो चाहिँ भोलि चाहिँ केही गरी चाहिँ उनीहरूले गेम हारिदियो भने त चान्सेस त छ त अगाडि बढ्ने, मालदिप्सलाई आउट बनाउने रणनीति पनि हुनसक्छ भनेको थिएँ।
हो
करिब करिब इन्डियाले त्यो गर्न खोजिरहेको थियो, नत्र भने त विदेशी प्लेयर नहुँदा पनि गण्डकी प्रदेशले कति राम्रो खेलेको थियो देखियो नि त। प्रष्ट कुरा त बोल्नु पऱ्यो होइन, त्यही होइन यथार्थ। त्यो कारणले गर्दाखेरि यो कुरालाई बुझ्नुपर्छ कि यो त लिगको रणनीति हो त, उनीहरूले इन्डियाले हार्न चाहेको थियो गण्डकीसँग, बाध्य भएर चाहिँ उनीहरूले चाहिँ जित्या हो। त्यो अवस्था त इरान र जुन चाहिँ हेल्प नेपालको अवस्था त्यहाँ पनि परेको थियो कि हामी बुझ्छौँ नि त्यो कुरा होइन। भनिसके त्यो रिस्क किन लिने भन्ने चाहिँ हाम्रो चाहिँ स्वार्थ केही पनि थिएन। हामीले गण्डकी प्रदेशलाई पनि अगाडि नै बढाउनुपर्छ, हामी घरेलु टिम चाहिँ सेमी फाइनलमा जानुपर्छ भन्ने चाहिँ हाम्रो सोच थियो। त्यो कारणले गर्दाखेरि हामीले समग्र भलिबलको विकास र विस्तारको निम्ति नै यस गतिविधिहरू गर्ने हो। चाहिँ आम दर्शकवृन्दलाई म फेरि पनि भन्न चाहन्छु, उहाँहरू बिना चाहिँ अब यो अपुरो पनि हुन्छ होइन। तर चाहिँ उहाँहरूले बुझिदिनुपर्छ यस्ता किसिमका चाहिँ भनौँ न यो समस्याहरू, पीडा मर्काहरूलाई साँच्चै नै एउटा क्लबले पनि चाहिँ एउटा यो टुर्नामेन्टमा यसरी चाहिँ 40 लाख 50 लाख सानो रकम हो यो, यो रकमले त तपाईँको चाहिँ गएर चाहिँ गाउँमा त 40वटा टुर्नामेन्ट चाहिँ उसो पऱ्यो भने त तपाईँको चाहिँ आयोजना हुन्छ। तर हामीले चाहिँ एउटा राजधानीमा बसेर होइन भलिबलकै लागि भनेर वर्षको चाहिँ करोडौँ रूपमा खर्च गरेर यसरी चाहिँ काम गरिरहेको छौँ। हामीलाई त मोटिभेसन गर्नु पऱ्यो होइन।
हो
मैले फेरि पनि भन्छु, त्यो नेगेटिभ कमेन्टहरू लेख्दाखेरि खेलाडीहरूलाई त बिचरा अप्ठ्यारो हुन्छ नि त, नेपाली खेलाडीले त बुझ्नुहुन्छ, पाकिस्तानीले नबुझे पनि।
हो हो
त्यो कारणले गर्दाखेरि सबै दर्शकहरूलाई सकारात्मक बनिदिनुहोस्, केही पनि छैन, हाम्रो स्वार्थ के छ त, मैले केही पाउँछु त?
छैन।
इभन म जेनरल सेक्रेटरी हो हेल्प नेपालको, भोलि के गरी हामी च्याम्पियन भयो भने मैले केही पाउँछु त?
हजुर
नेपालले पाउने हो, सिङ्गो नेपालको चाहिँ भलिबलको चाहिँ एउटा प्रतिष्ठा बढ्ने हो, यो कुरा बुझ्नु पऱ्यो कि है।
हजुर।
यही नै हो कुरा यता।
हस्, धन्यवाद सर। हामी भोलि यहाँहरूसँग फाइनलमै कुराकानी गर्नेछौँ। हस्, ठिक छ।
हस्, धन्यवाद। ओके।